नेकपा एमालेकी वरिष्ठ नेत्री, पूर्व संविधानसभा सदस्य तथा पूर्व सांसद हुन् रत्न गुरुङ। लामो समयदेखि नेपाली राजनीतिमा सक्रिय रहँदै उनले संगठन निर्माण, महिला नेतृत्व विकास र जनप्रतिनिधिका रूपमा काम गरेकी छन्। नुवाकोटमा जन्मिएकी रत्न गुरुङले बाल्यकालदेखि नै समाज परिवर्तनका विषयमा चासो राखिन्। महिलाले पनि निर्णय गर्ने ठाउँमा पुग्नुपर्छ भन्ने सोचका साथ उनले महिला हक अधिकारका पक्षमा आवाज उठाइन् र सामाजिक अभियानसँगै आफ्नो राजनीतिक यात्रा पनि अघि बढाइन्।
अहिले चाहिँ हामी महिलाहरू अरूले बनाएको कानुनमा भोग्ने मात्रै, अराएको गर्ने मात्रै, खटाएको खाने मात्रै ठाउँमा छौँ। तर हामी महिला पनि नीति बनाउने ठाउँ पनि पुग्नुपर्छ भन्ने लाग्यो। त्यसपछि म राजनीतिमा प्रवेश गरेँ।
राजनीतिसँगै उनले महिलालाई आत्मनिर्भर बनाउने अभियानलाई पनि निरन्तरता दिइन्। 2076 सालमा स्थापना भएको भृकुटी कपडा उद्योग मार्फत उनले महिलालाई सिप र रोजगारीसँग जोड्ने काम गरिरहेकी छिन्। उद्योग स्थापना गर्ने प्रेरणा चीन भ्रमणका क्रममा उनलाई प्राप्त भएको अनुभवसँग जोडिएको छ।
अनि यहाँ त मूर्ति पनि छैन भृकुटीको, के अरे सङ्ग्रहित केही कुरा पनि छैन। अब त्यहाँ अहिलेको नयाँ पुस्ताहरूलाई सोध्यो भने भृकुटीको बारेमा तपाईँहरूलाई केही जानकारी छैन होला। तर त्यहाँ त डिटेलमा कहिले जन्म्यो, कहिले के बिहा, के अरे कोसँग बिहा भयो, कहिले मृत्यु भयो, उसले चाहिँ त्यहाँ भृकुटीले चाहिँ तिब्बतमा के के काम गर्यो भनेर डिटेलमा थुप्रै कुराहरू रहेछ। त्यो भएपछि मलाई सोख भयो कि
आउनुहोस्, पूर्व सांसद र संविधानसभा सदस्य रत्न गुरुङसँगको जीवन, राजनीति, समाज र उद्यमशीलताको प्रेरणादायी यात्रा सुनौँ।
पहिला पहिला जाडो महिनामा छुट्टी हुन्थ्यो नि, छुट्टी हुँदाखेरि चाहिँ म नुवाकोटमा चाहिँ मेरो जन्मथलो हो, त्यहाँ जाँदाखेरि चाहिँ दिदीबहिनीहरू मतलब काममा लगाइदिन्छ, के अरे सहरमा राम्रो लुगा लाउन पाइन्छ, खाना पाइन्छ, रोजगारी कसैको घरमा काम लगाइदिन्छु भनेर त्यसरी लग्न आँटेको दिदीबहिनीहरू थाहा पाएर हामीले चाहिँ सङ्गठित भएर उहाँहरूलाई चाहिँ रोक्ने प्रयास गरेका थियौँ कि।
ए, कसरी थाहा पाउनुभयो हजुरले यसरी मानव बेचबिखन भइरहेछ, विशेष त महिलालाई बेचबिखन भइरहेछ?
होइन, त्यो चाहिँ साथी साथी अनि जम्मा भएर म पनि उही सरको त्यहीँको उमेर समूहको साथीहरू भयो नि त। अनि फलानालाई चाहिँ अब भोलिदेखि चाहिँ लैजाँदैछ बम्बईमा बेच्न, के बम्बईमा जाँदैछ होइन, इन्डिया घुम्न जाँदैछ भनेर भनिसकेपछि अनि त्यो साथीहरूबाट सुइँको पाएर अनि त्यस्तो कामहरू त्यो जानु हुँदैन, त्यो चाहिँ बेच्ने हो, भोलि चाहिँ एकदम यौनकर्मीको रूपमा हामीलाई चाहिँ त्यहाँ शोषण हुन्छ, त्यहाँ चाहिँ अनि के अरे अब नराम्रो रोगहरू सङ्क्रमण हुन्छ, अब हामीले चाहिँ धेरै दुःख पाउँछौँ भनेर त्यसरी भनिएको थियो साथीहरू। पहिला चाहिँ गाउँमा दलालहरू गएर गाउँको त्यो छट्टु भन्छ नि, बदमास छट्टुहरूले चाहिँ त्यो त्यसरी ललाई फकाई विभिन्न प्रलोभन पारेर अथवा प्रेममा पारेर कसैलाई चाहिँ लोभमा पारेर लैजान्थ्यो, कसलाई बिहा गरेर त्यस्तो झुक्क्याएर लैजान्थ्यो भने अहिले चाहिँ वैधानिक रूपमा पासपोर्ट बनाएर अहिले चाहिँ झन् धेरै के अरे सीमापारी धेरै नै लगिरहेको छ।
ए, अहिले चाहिँ वैधानिक रूपमा त्यसरी।
पहिला लुकी छिपी त्यसरी लगिजान्थ्यो भने होइन, अहिले चाहिँ वैधानिक रूपमै पासपोर्ट बनाएर भिसा लगाएर धेरै ठाउँमा पुगिसकेका छ महिला दिदीबहिनीहरू, पुर्याइसकेका छ। अहिले चाहिँ हामी महिलाहरू अरूले बनाएको कानुनमा भोग्ने मात्रै, अराएको गर्ने मात्रै, खटाएको खाने मात्रै ठाउँमा छौँ। तर हामी महिला पनि नीति बनाउने ठाउँ पनि पुग्नुपर्छ भन्ने लाग्यो। त्यसपछि म राजनीतिमा प्रवेश गरेँ।
ए, राजनीतिमा चाहिँ कति सालतिर प्रवेश गर्नुभयो?
राजनीतिमा चाहिँ म 36 सालको विद्यार्थी आन्दोलनदेखि लागेँ होइन, 36 सालको विद्यार्थी आन्दोलनदेखि लागेँ।
ए।
त्यसपछि अनि महिलाको सशक्तिकरणको त्यहाँ चाहिँ विद्यार्थीको अधिकारको कुरा थियो, अनि मानव अधिकारको कुरा थियो होइन। अनि मानव अधिकार चाहिँ महिला अधिकार पनि मानव अधिकार हो भनेर महिलाको अधिकारको कुराकोतिर लाग्यो।
त्यसपछि चाहिँ म अब कता सङ्गठित हुने त भन्दा म अलिकति प्रगतिशील विद्यार्थी सङ्गठनमा सङ्गठित हुने भनेर त्यता लागियो। त्यसपछि महिलाहरूलाई काउन्सिलिङ गर्दै महिलाको सङ्गठनमा लागियो। अनि महिलाहरूलाई के अरे नीति बनाउने ठाउँमा पुर्याइयो। अनि हामी त कम्तीमा त्यो प्रतिनिधि पात्र मात्रै भन्दा पनि हामी चाहिँ अलिकति अर्थपूर्ण प्रतिनिधित्व हुनुपर्छ भनेर 33% कुरा उठायौँ होइन, जुन हाम्रो के अरे युएनले पनि उ गरेको थियो। अनि महासङ्घ के अरे संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा पनि उल्लेख थियो, त्यो अनुसार चाहिँ 33% हुन्छ भनेर त्यो 33%को कुरा चाहिँ जब जहाँसुकै आफू सङ्गठित भएको सङ्गठनमा पनि जहाँ काम गर्छ, एउटा टोल भेला हुँदाखेरि पनि, एउटा उपभोक्ता समिति हुँदाखेरि पनि जहाँसुकै गरियो। अनि त्यसपछि 54 सालमा चाहिँ जुन स्थानीय चुनाव हुन लागेको थियो त्यसमा चाहिँ हामीले म सङ्गठित भएको पार्टीभित्र 33% महिला त उठाउनै पर्छ भनेर हामीले चाहिँ राष्ट्रिय परिषदको बैठक थियो, त्यसमा चाहिँ हामीले 3 घन्टा घेराउ गऱ्यौँ। अनि त्यसपछि 54 सालमा त्यतिखेर जुन 20% महिला जनप्रतिनिधि थियो नि, 5 जनामा चाहिँ 1जना महिला आउने हो त्यहाँ। त्यसो भयो। त्यसो गर्दाखेरि 40,000 भन्दा बढी महिलाहरू चाहिँ त्यतिखेरको गाउँ गाविसहरूमा जनप्रतिनिधि बने। त्यही जनप्रतिनिधि महिलाहरू नै पछि अलिकति अवसर पाएर अवेर भएर अलि सचेत भएर सशक्त हुँदै लाग्दाखेरि अनि पछि सांसदसम्म हुन आउनुभयो।
कस्तो भयो त राजनीतिको यात्रा?
म अगाडि बढ्दै जाँदाखेरि, सङ्गठित हुँदै जाँदाखेरि म चाहिँ संविधान सभाको सदस्यसम्म भएँ। म सुरुमा यहाँ काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधि, म नगर परिषद सदस्य बनेँ। त्यसपछि म के अरे एउटा संविधान सभाको सदस्य बनेँ।
त्यसरी अगाडि बढिराख्दाखेरि चाहिँ के कस्ता ठेसहरू लागे?
ओहो नभन्नुहोस्, त्यो त धेरै कठिन कुराहरू। अब हाम्रो आमा हजुरआमाहरूको पालामा त अब महिलाहरूलाई मान्छेको रूपमा हेरिएको थिएन। हाम्रो पालासम्ममा आइपुग्दाखेरि हामीले आर्थिक कठिनाइ होइन, किनभने हामीलाई त अंशको अधिकार छैन अनि वंशको अधिकार छैन। हामीलाई छोरी छोरी अझै पनि छोरी छोरी भयो भनेर हामीलाई त्यो पनि सहनु पर्थ्यो। हाम्रो आमाहरूले हजुरआमाहरूले त सौतै बेहोर्नु पर्थ्यो छोरी जन्माए बापत होइन। बहुविवाह नै गर्थे नि त पुरुषहरूले। दुईवटा छोरी जन्मेपछि तेस्रो छोरी पाएन भने उहाँहरूले त मर्दाको 7वटा भन्ने, 7वटासम्म बिहा गर्नलाई त समाजले स्वीकृति नै दिने। अब हाम्रो पालामासम्म पनि आउँदा आर्थिक कठिनाइ अनि सामाजिक भनाइहरू, टोकसहरू भन्छ नि, एक प्रकारको आलोचना, त्यो महिलामाथिको एक प्रकारको महिलाको चरित्रमाथि हत्या गर्ने कुराहरू त्यो त धेरै सहनु पर्यो। के लाग्यो भने जति चेतनाहरू आउँदै जान्छ त्यतिखेर चाहिँ हामीले जबसम्म मौन रूपमा सहिरहन्छ नि, अत्याचार पनि सहनेसम्मको सीमासम्म सहिरह्यो भने नि अत्याचार बढ्दै जान्छ। जब प्रतिवाद गर्न थाल्छ नि, प्रतिवाद गर्न थालिसकेपछि चाहिँ अनि त्यसको पनि अलिकति हिंसा गर्ने पक्ष पनि अलिकति के अरे पछाडि हट्दै जान्छ। जबसम्म प्रतिवाद हुँदैन, विरोध हुँदैन, तबसम्म त त्यो उसलाई त झन् के अरे दुरुत्साहन हुन्छ कि झन् ऊ त उत्साहित भएर यो त मैले त ठिकै गरिरह जस्तो लाग्छ नि, होइन? त्यस्तो हो नि त। के हामी ह्यान्डसम केटा देखेर हामी किन जिस्काउन सक्दैनौँ त? केटीहरूलाई पनि मनपर्छ नि त ह्यान्डसम केटाहरू, होइन?
हो।
तर केटीहरू राम्री केटी देख्यो भने केटाहरू किन सुसेल्ने त? उनीहरूलाई पनि त के अरे केटाहरूलाई पनि त हामी केटीहरूप्रति आकर्षित हुन्छ भने केटीहरू पनि त केटाहरूप्रति त आकर्षित हुन्छ नि। तर त हामी डाइरेक्ट उनीहरूलाई असर पर्ने गरेर त हामी केही भन्दैनौँ, होइन? तर उनीहरू चाहिँ किन महिलाहरूलाई ह्यारेसै गर्ने गरेर उनीहरू अगाडि क्रियाकलाप गर्छन् भन्दाखेरि हामी सहन्छौँ क्या। गएर दुई झापड लाउने हो भने त मैले कुटेको छु क्या, मैले कुट्न पनि उक्साएको छु।
कस्तो कस्तो कन्डिसन थियो त्यो हजुरले हात नै उठाउनु पर्ने चाहिँ?
होइन कि म के अरे आफू सबै बेला खुसी त हुँदैन नि, मान्छे उमङ्ग परिरह हुँदैन नि।
हो।
हो, त्यो फागु पूर्णिमाको त्यो एक दुई दिन अघि पछि थियो। अनि मलाई चाहिँ गाउँबाट कोही आफन्त बित्यो भनेर दुःखको परेर म हिँडिरहेको थिएँ कि। अनि त्यो पहिला पहिला त लोलाभित्र रङ हालेर त्यस्तो छ्याप्ने चोर्ने झ्याम झ्याम चुप्प लाएर हिँड्ने, एउटा छ्याप्यो झ्याप झ्याम। मलाई त त्यसपछि रिसको सीमै भएन के, गएर मैले कुटेँ कुटेँ बेसरी एकदम नै कुटेँ, ठुलो त्यो कलेज पढ्ने केटाहरूलाई कुटेँ त्यतिखेर। अर्को एउटा घटना चाहिँ म स्कुलबाट फर्किरहँदाखेरि अनि साँझ साँझ परेको थियो, त्यसरी लोला छ्यापेँ। अनि म त्यो के अरे पहिला पहिला त धारा ढुङ्गे धारा हुन्थ्यो, ढुङ्गे धारा पानी बग्ने ठाउँमा त हिलो हुन्थ्यो नि। मैले लखटेपछि त्यो केटा हिलोमा गयो, म सेतो मोजा होइन, सेतो सुरुवाल, अनि स्कुल पढ्दाखेरि अनि रातो फ्रक सेतो सर्ट लाएर ब्याग बोकेर आइरहेको। म त हिलोमा रिस उठेपछि त्यो हिलोसम्म लखटेर आफ्नो जुत्ता पनि खुट्टा पनि हिलोमा गाडेर गएर हिलोमै त्यसलाई हिलोमा लटर पटर पारिदिएँ। अनि उसको आमाले किन अलिअलि गाली गरेको भए हुन्थ्यो, किन हिलोमै लटपटाइदिएको होला त्यस्तो फोहोरमा भन्यो अरे भन्थ्यो मेरो आमासँग। त्यस्तो पनि गरेँ कि मतलब म संविधान सभाको सदस्य भएँ।
ए
अनि के अरे त्यसपछि चाहिँ महिला साथीहरूले केही अपेक्षा गर्छन् नि, केही गरौँ केही गरौँ भन्ने भयो होइन। भइसकेपछि अनि हामीले चाहिँ के गर्ने त के गर्ने त भन्दा त्यसै बिचमा चाहिँ म तिब्बत भ्रमणमा गएँ क्या।
ए
तिब्बत भ्रमणमा जाँदाखेरि चाहिँ अनि त्यहाँ चाहिँ हाम्रो भृकुटीले लगेको आजभन्दा झन्डै लगभग 600 चान्चुन वर्ष, सातै वर्ष भनौँ, 700 वर्ष अगाडिको कुरा। अनि भृकुटीले साङसङ गम्पोसँग बिहा गरेर जाँदाखेरि त्यतिखेर घोडाको भरमा खच्चडको भरमा जाने हो होइन, गाडी थिएन, प्लेन थिएन त्यतिखेर। अनि कति गाडी के अरे घोडा खच्चरमा भाँडाकुँडा लुगा खानेकुरा लगेर बिस्तारै हिँड्दै गएको होला। अनि त्यतिखेर लगेको भाँडाकुँडा अनिखेरि हामी सबै घुम्यौँ, विभिन्न ठाउँमा गयौँ। अनि गइसकेपछि अन्तिम पटला दरबार गयो। पटला दरबार गइसकेपछि तेरो देशको के अरे राजकुमारीकोले नेपालबाट ल्याएको सङ्ग्रहालय म्युजियम हेर्नु जाउँ भन्यो कि त्यहाँको गाइडले।
ए
त्यहाँको गाइड भन्दा नि त्यहाँको परराष्ट्र मन्त्रालयको अधिकृत हुनुहुन्थ्यो महिला एकजना। तेरो देशको हाम्रो ग्रिन तारा होइन, ग्रिन स्टार भन्छौँ हाम्रो देशमा चाहिँ, तेरो देशको राजकुमारीकोले त्यतिखेर ल्याएको म्युजियम हेर्न जाने हो, सङ्ग्रहालय हेर्न जाने हो भन्यो। अनि हामी त एकदम एक्साइटेड भयौँ, हामी 7 जना गएको थियौँ त्यतिखेर। अनि जाने हो भनेर अनि गयौँ। गएको चाहिँ जोखाङ भनेर एउटा सङ्ग्रह, उनीहरूको भाषाबाट जोखाङ भन्दो रहेछ। भृकुटीले त्यतिखेर लगेको भाँडाकुँडा, लगेको बुद्धको मूर्तिहरू, अनि त्यसपछि त्यो लगेको के के छ त्यो चाहिँ त्यो सङ्ग्रहालयमा सङ्ग्रहित रहेछ के। अनि मलाई चाहिँ कस्तो सक भयो भने ल हेर्नु, यो ठाउँ त भृकुटी जन्मेको ठाउँ हो। अंशुवर्माको के अरे यहाँ मानगृह अनि कैलाशकुट भवन भनेकै यही ठाउँमा थियो। अनि म त त्यही ठाउँमा बस्दो रहेछु। हामीले त भृकुटीको बारेमा स्कुलमा सामान्य भृकुटी चाहिँ स्रजङ घम्पोसँग बिहा भयो तिब्बतको राजासँग, भोटे राजासँग, यहाँको राजकुमारी भन्ने सामान्य पढ्यो। त्यसपछि हामीले सर्टिफिकेट लेभलमा अहिलेको 11-12 भनौँ न, त्यतिखेर हामी एसएलसी गरिसकेपछि म अनि यहाँ त मूर्ति पनि छैन भृकुटीको, के अरे सङ्ग्रहित केही कुरा पनि छैन। अब त्यहाँ अहिलेको नयाँ पुस्ताहरूलाई सोध्यो भने भृकुटीको बारेमा तपाईँहरूलाई केही जानकारी छैन होला। तर त्यहाँ त डिटेलमा कहिले जन्म्यो, कहिले के बिहा के अरे कोसँग बिहा भयो, कहिले मृत्यु भयो, उसले चाहिँ त्यहाँ भृकुटीले चाहिँ तिब्बतमा के के काम गर्यो भनेर डिटेलमा थुप्रै कुराहरू रहेछ। त्यो भएपछि मलाई सोख भयो कि मैले पनि भृकुटी केही गर्नुपर्छ सम्झना योग्य काम भनेर फर्केर आएपछि यहाँको महिला साथीहरूले मलाई जुन एउटा केही काम गरौँ भनेर भनेको थियो। अनि भृकुटीको नाममा चाहिँ हामीले यो भृकुटी टेक्सटाइल उद्योग भनेर नाम राखेर स्थापना गऱ्यौँ। यो भृकुटी नै जन्मेको ठाउँ। अनि हाम्रो यो कारखानाको उद्देश्य चाहिँ यो तिनवटा राखेको, अनि एउटा भृकुटीलाई सम्झना गर्ने होइन, भृकुटीको नाम राख्ने, एउटा चाहिँ सरी हाम्रो नेपालीहरूको मौलिक सिप। यो ढाका हाम्रो नेपालीहरू पहिला पहिला त पश्चिमतिरको भने पनि आफै कपडा बुनेर लाउने चलन थियो। अनि नेपालको धेरै जनजातिहरूले आफैले लुगा बुनेर लाउने चलन थियो। पछि हामी WTO को मेम्बर बनिसकेपछि अनि बढी बाहिरबाट वार वार आयात भयो। हामीले चाहिँ निर्यात गर्ने भनेको म्यान पावर होइन, लाउरे बनेर जाने, कोही कोही खाडीमा कामदारको रूपमा जाने, मजदुरको रूपमा जाने। तर हामीले आयात चाहिँ सबै WTO को मेम्बर बनिसकेपछि सबै बाहिरको ब्रान्डेड लुगाहरू आयो। हामी चाहिँ पसिना बेचेर, दाइ भाइ बेचेर, छोरा बेचेर, लोग्ने बेचेर अनि राम्रो राम्रो लुगा लाउन थाल्यो। हाम्रो मौलिक सिपहरू हराउँदै गयो। अनि यो हाम्रो लुगा बुनेर लाउने मौलिक सिपको चाहिँ संरक्षण गर्नुपर्छ भनेर यो एउटा नेपाली कपडा बुन्ने एउटा उद्देश्य। अनि अर्को चाहिँ जस्तो गृहिणी महिलाहरू अहिले यहाँ बुनिराखेको महिला साथीहरू त जागिर धेरै पढेको छैन। अनि के अरे आफ्नो बिहान बेलुका बच्चा पुर्याउन गएर स्कुल पठाएर बिहान बेलुका भात तिउन पकाएर बेलुका फेरि पानी भरेर भात तिउन पकाउन पुग्नको लागि गर्दाखेरि त्यो महिलाहरूले बिचमा जुन समय पाउँछ नि त्यस बिचमा चाहिँ हाम्रो फ्याक्ट्रीमा काम गर्नुहुन्छ क्या साथीहरू। अनि हामीले चाहिँ तालिम दिएर उहाँ साथीहरूलाई सक्षम बनाउने हो। अनि यस बिचमा चाहिँ हामीले उहाँहरूलाई अलिअलि आय आर्जन पनि हुन्छ। हाम्रो यसको उद्देश्य नै धेरै नाफा कमाउनु भन्दा पनि दिदीबहिनीहरूलाई चाहिँ के अरे अलिकति सक्षम बनाउनु आर्थिक रूपले पनि भनेर हामीले यो 3-4वटा उद्देश्य राखेर गऱ्यौँ। तर गलत बेलामा सुरु गरेका छौँ। 76 सालमा सुरु गऱ्यौँ, ठ्याक्कै कोरोना सुरु भयो। अनि त्यसपछि हामीले 1.5 वर्ष जति बन्द गर्नु पर्यो। अनि त्यसपछि फेरि हामीले सुरु गरेको। यो चाहिँ हामी 7जना महिलाहरू मिलेर सुरु गरेको। म चाहिँ यसको अध्यक्ष छु। अनि अहिले चाहिँ अब यहाँबाट झन्डै लगभग 50-60 जनाले तालिम पनि लिइसक्नुभयो होला। अनि बुनेर बाहिर जिल्लातिर सुरु पनि गर्नुभएको छ कामहरू। अनि यहाँ पनि अब हामी बुन्छौँ।
अनि अब यो सुरुमा हजुरहरूले 7जना मिलेर सञ्चालन गऱ्यौँ भन्नुभयो होइन, आफ्नै पर्सनल व्यक्तिगत खर्चले गर्नुभयो कि?
हो, हामीले चाहिँ 7 जनाले एकै अब के गर्ने के गर्ने भन्दाखेरि हामी चाहिँ धेरैचोटि गुनगुन गन्थन गऱ्यौँ होइन। बसेर महिलाहरू के गर्ने त के गर्ने त, यसो गर्ने कि त्यसो गर्ने कि, अचार बनाउने कि के बनाउने। अनि मलाई चाहिँ ठ्याक्कै स्ट्राइक भयो, के भयो भने हाम्रो मौलिक सिप त जान लागिरहेछ नि त, समापन हुँदैछ नि त। पुरानो पहिला पहिला सबैको घर घरमा तान हुन्थ्यो, काठे तान। हाम्रा आमाहरूले उठे पछि बेलुका सुत्न टुकी बालेर लालटिन बालेर चर्खामा धागो काट्नुहुन्थ्यो होइन, कपासको अनि ऊनको पस्मिनाको धागो काट्नुहुन्थ्यो। अनि त्यसले राडी पाखी बुन्नुहुन्थ्यो, ओढ्ने ओछ्याउने त्यही हुन्थ्यो हाम्रो पहिला पहिला। अनि बक्खु बुनेर, मैले त मेरो बच्चाको बेलाको फोटो एउटा छ, बक्खु आमाले बक्खु बुनाएर अहिलेको कोट स्वेटर भने जस्तो उनको बक्खु बुनेर लगाइदिनु भएको थियो, त्यस्तो चलन थियो। भनेपछि धेरै गल्फती गऱ्यौँ। अनिखेरि होइन अब यो ढाका बुन्न कपडा बुन्ने सुरु गरौँ भनेर गऱ्यौँ। अनि हामीले सुरुमा 7 जनाले 1-1 लाख उठाएर सिड मनी उठाएर अनि सुरु गरेको। अनि हाम्रो आफ्नै पैसाले तान किन्यौँ, आफ्नै यहाँ रेन्टमा लियौँ। त्यसपछि आफैले प्रशिक्षक हायर गरेर तालिम दियौँ, गऱ्यौँ। अनि यसपालि चाहिँ अब पोहोरको साल चाहिँ हामीलाई यहाँ स्थानीय सरकार वडाले चाहिँ एउटा तालिमको लागि अलिकति बजेट दिनुभयो प्रशिक्षणको लागि भनेर। अनि यसपालि चाहिँ अब पस्मिना, नेपाल पस्मिना उद्योग महासङ्घले हाम्रो ठाउँलाई छनौट गरेर आउनु भएको छ हाम्रो यहाँ चाहिँ। अब हामीलाई चाहिँ हामीले तानहरू उपलब्ध गराए बापत उहाँहरूले अलिकति सहयोग गर्नुहुन्छ हामीलाई एकदम। उहाँहरू आइदिनु भयो, हामीलाई एकदम खुसी भएको छु। अब त्यो सबभन्दा त हाम्रो त्यो थालनीलाई चाहिँ टेवा पुग्छ भनेर खुसी लागिरहेछ। अब हामी 1.5 वर्ष बन्द गरेर घरको बाल मात्रै तिरेर बस्नुपर्दा एउटा अब त्यो कठिन त भइहाल्यो। अनि अर्को चाहिँ अब उत्पादन सुरुमा उत्पादन गर्दा हाम्रो के अरे 1-3 महिनाको तालिम गऱ्यो, प्रशिक्षक जानुभयो, त्यसपछि त अब हाम्रो कपडाहरू क्वालिटीको उत्पादन हुँदैनन् सुरुमा। अनि धेरै नै आर्थिक कठिनाइ, अहिले पनि हामी लसमा नै छौँ। अहिले हाम्रो सुरुको 1 लाख सुरु गरेर हामीले अहिले त धेरै नै इन्भेस्ट गरिसक्यौँ।
तर अब चाहिँ हामी आशावादी छौँ। अब चाहिँ
भनेपछि नेपालमा पनि व्यापार गऱ्यो भने त सकिन्छ होला है, कस्तो छ?
है नेपालमा गऱ्यो भने सकिन्छ भन्दा नि हाम्रो सबभन्दा एउटा चाहिँ कामलाई श्रद्धा गर्ने बानी छैन क्या, संस्कार छैन। ठुलो पल्टेर बस्ने मान्छेलाई चाहिँ सम्मान गर्ने, काम गर्ने मान्छेलाई हेप्ने चलन छ होइन। जबसम्म श्रमको श्रद्धा गरिँदैन श्रमलाई, तबसम्म चाहिँ हामी उँभो लाग्दैनौँ। हामीले त श्रम गर्नु पर्यो नि त, खाने र हाम्रो सबभन्दा बाँच्नको लागि के गर्नुपर्छ? खानुपर्छ। खानको लागि उब्जाउ गर्नलाई श्रम गर्नु पर्यो होइन। अनि श्रम नगरेर त जतिसुकै अर्काको देशमा गएर श्रम गरेर फेरि अर्काकै देशमा पैसा पठाएर त हामी कहिले सम्पन्नतिर लाग्छौँ त। अनि अर्को दोस्रो पहिलो कुरा हामी खाएर बाँच्नु पर्यो, दोस्रो कुरा लाउनु पर्यो, लाज ढाक्न पनि लाउनु पर्यो, न्यानो घाम के अरे जाडोबाट चिसोबाट तातोबाट बच्न पनि लाउनु पर्यो। त्यसो हुँदाखेरि हाम्रो लाउने र खाने र लाउने त प्राथमिकता कुरा हो नि त मान्छे बाँच्नको लागि। त्यसो भएर यो त कहिले नओइलाउने, कहिले समाप्त नहुने उद्योग हो नि त कपडा बनाउने उद्योग त। हाम्रो वार्षिक हामीले नेपालमा चाहिँ 25-26 अरब मिटर कपडा खपत हुँदो रहेछ रेडिमेड बाहेक। 25-26 अरब मिटर भनेको त्यो it's not joke. अब त्यो त्यति हाम्रो ठुलो ठुलो उद्योगहरू हाम्रो विभिन्न पोलिसीको कारण र छिमेकीकोले गरेको षड्यन्त्रको कारण पनि हाम्रो चाहिँ उद्योगहरू सबै धाराशायी भएर जान्छ। एक त अर्को त हामीलाई संस्कारै, हामीले चाहिँ काम गर्नुपर्छ, यो आफूले उत्पादन गर्नुपर्छ भनेर संस्कार नसिकाउने, अनिखेरि हाम्रो नेपालमा उत्पादन भएको कपडा लाउनुपर्छ भनेर हामीले नसोच्ने होइन। हो फलाना देशको ब्रान्डेड होइन, कहाँको ब्रान्डेड, कुन कम्पनीको ब्रान्डेड, बाहिर बाहिर देशको कम्पनीको ब्रान्डेड। अब भृकुटीको ब्रान्डेड भनेर कसले भन्छ र होइन? भृकुटी बालाजी उद्योग कपडाको के अरे औद्योगिक क्षेत्रबाट उत्पादन भएको, नेपालमा उत्पादन भएको ब्रान्डेड कपडा भनेर भन्दैनौँ नि। जबकि हाम्रो नेपालमा आफ्नै श्रम पर्यो, आफ्नै स्रोत पर्यो, आफ्नै ठाउँमा बाहिर ब्रान्डेड कपडाभन्दा त धेरै सस्तोमा पाइन्छ नि त। अलिकति ढाका, यो हाते कपडा ढाका चाहिँ अलिकति महँगो छ, किनभने श्रम एउटा साडी उत्पादन गर्नलाई 5-6 दिन लाग्छ त। अनि त्यो धागो जोड्दा र श्रम जोड्दाखेरि अलिकति महँगो पर्ने हो। तर विदेशी त्यो फ्याल फ्याल नाइलन पोलिस्टरको साडी अथवा विभिन्न त्यही एउटा के अरे दोपट्टाको साडी भनेर हामी कति हजार तिर्न तयार हुन्छौँ। त्यो हातमा माया गरी गरी यसमा त यस्तो लुगा लाउँदा त पोजिटिभ भाइब पनि आउँछ,
हो र?
सकारात्मक सोच आउँछ। हो, मलाई म के अरे यो कपडा लाएर हिँड्दा आफ्नो छुट्टै खालको महसुस हुन्छ, खुसी लाग्छ, मलाई नै हेरिरहेको छ कि के हो, म निकै राम्री देखाएको छु कि क्या जस्तो लाग्यो।
ए यो चाहिँ यहीँ बनाउनु भयो होला होइन? ए कस्तो राम्रो हो नि यो, कस्तो राम्रो सुहाउने पनि के हो ढाकाको कपडा त।
होइन, अनि पोजिटिभ भाइब पनि आउँछ। हेर्नुहोस्, नेपालमै उत्पादन भएको भनेपछि आफ्नै दिदीबहिनीले यसमा ए एउटा धागो चुड्यो भने नि साथीहरूले कस्तो माया गरी गरी गाँच्नुहुन्छ। त्यसो भएर हामीले चाहिँ यो लाउने र खाने र लाउने दुईवटा कुरा चाहिँ प्राथमिकताको कुरा हो। अनि अब प्राकृतिक रूपले स्वस्थ भएर बाँच्ने त छँदैछ, कुनै रोग लाग्यो भने त्यसपछि स्वास्थ्य उपचारको कुरा हो, स्वास्थ्य क्षेत्र हो। त्यसपछि अब होइन अलिक ज्ञान बुद्धि पनि फैलाउनु पर्छ है भनेर, अलिकति जानकारी हुनुपर्छ है भनेर शिक्षाको क्षेत्र हो होइन। प्राथमिकताको क्रम के सबभन्दा नम्बर 1 त खाना, बाँच्नको लागि खानु पर्यो। अनि के अरे न्यानो चिसोको तातोको लागि लुगा लाउनु पर्यो। त्यसपछि शिक्षा स्वास्थ्य हुनु पर्यो, अनि पो शिक्षा हुनु पर्यो। प्राथमिकता क्रम यसरी जान्छ क्या। त्यसो भएर यो लाउने लुगाको चाहिँ कहिले पनि हट्दैन। त्यस कारण यो चाहिँ तपाईँहरू पनि लाग्नुपर्छ भने यो मिडिया क्षेत्रले पनि जस्तो काम गरिरहेलाई अलिक प्रोत्साहन दिनु पर्यो। सरकारले म यहाँ घरेलुमा दर्ता भएको छु, वर्षै पछि घरेलुमा नवीकरणको लागि पैसा तिर्छु, फेरि यहाँ राजस्वमा पैसा तिर्छु, वडा सरकारले पैसा माग्छ त्यहाँ तिर्छु। अनिखेर त नाफा होस् कि नहोस् म वर्षको 35-36 हजार नै सरकारलाई कर तिरिरहेको छु, ट्याक्स तिरिरहेको छु। तर राज्यले चाहिँ यस्तो गरिरहेकोलाई यो मसिनो हाते के अरे उद्योग, घरेलु उद्योगलाई त अलिक प्रोत्साहन दिनु पऱ्यो, त्यो नीति ल्याउनु पऱ्यो नि। अनि टक्क अब के अरे ब्रान्डेड चस्मा लाउने, ब्रान्डेड कोट लाउने, ब्रान्डेड सुट लाउने, ब्रान्डेड जुत्ता लाउने टक्क।
हो नि हो।
अब हामीले भुइँ मान्छेहरू चाहिँ कहिले उँभो लाग्ने त्यो त्यस भएर अब अनियमितता गर्नु हुँदैन होइन। मेरो पनि घोर आपत्ति छ होइन। म सांसद भए पनि, मैले सांसद भएर निस्किँदाखेरि जम्मा मेरो ब्याङ्क ब्यालेन्स चाहिँ 28,000 बाँकी रहेछ निस्किएको दिन क्या यसो हेर्दाखेरि। अहिले पनि मेरो एभरेस्ट, त्यही एभरेस्ट ब्याङ्कमा सिंहदरबारभित्र 4,500 बाँकी थियो ब्यालेन्स थियो, त्यहाँबाट हेर्नु गएको थिएन, अब कति छ थाहा छैन होइन। त्यो मतलब मलाई त्यो सांसद हुँदाखेरि पनि मलाई आर्थिक रूपले प्रलोभन देखाएर विभिन्न अनियमितता काम गराउन खोज्ने मान्छेहरू पनि त थिए नि, प्रभावित पार्न आउने मान्छे पनि त थिए नि। किनभने मलाई चाहिँ त्यो कुनै पनि विश्वको कुनै पनि त्यो नेसनल पार्कहरूभित्र चाहिँ होटल रिसोर्टहरू छैन होइन। तर नेपालमा चाहिँ त्यो सुरुमा शाही उसको लागि सुविधाको लागि, दरबारिया सुविधाको लागि चाहिँ त्यहाँ रिसोर्ट, त्यहीँ सिकार खेल्ने, त्यतै मौज मस्ती गर्ने, खाने उसो गर्यो। पछि त्यसैलाई व्यावसायिक विभिन्न घरानाहरूले लिएर त्यो गर्यो। त्यहाँ गैँडा मारिन्छ, एकचोटि गैँडा मरेर हाम्रो त गैँडाको सङ्ख्या कति कम भइसकेको थियो नि होइन।
हो नि हो।
त्यो गैँडा मार्ने को त? त्यहीँ होटेलभित्र बस्ने, त्यहीँ नजिकै, अनि कहाँनिर गैँडा आउँछ त्यहीँनिर मार्ने, खाग लिने। हाम्रो गृहमन्त्रीज्यूको के अरे पिता पनि संलग्न भएको भनेर साँच्चै मलाई चाहिँ कस्तो त्यो छुट्टै खालको एक प्रकारको पीडा हुन्छ। अनि हाम्रो चुरे, अर्को तपाईँहरूले पुस्ताले खोज्नुपर्ने भने हाम्रो चुरे पहाड चाहिँ कच्चा पहाड हो। अनि त्यसको वरिपरि पूर्व पश्चिम जुन बसे भएर बगेको एउटा पहाड छ, त्यो पहाडमा चाहिँ धेरै महत्त्वपूर्ण जडीबुटी छ। खयर तोलामा जोखिन्छ, तोलामा, इन्डियामा तोलामा होइन खयर भन्ने। त्यो सबै तासेर के अरे काटेर रुखभित्र ऊभित्र लगेर त्यो ठुलो ठुलो लरी भन्छ नि हाम्रो यहाँ चल्ने चलन चल्ती ट्रक त 3-4वटा जस्तो ट्रक गाँसेको त्यस्तोमा। अनिखेरि म त्यतिखेर त्यो प्राकृतिक स्रोत साधनको समिति हामीले त्यहाँ कतिवटा रिपोर्ट प्रतिवेदन बनाएछ, त्यो चाहिँ रोक्नुपर्छ भनेर। अनि त्यो सबै नेपालको विनाश गर्ने अनि इन्डियाको विकास गर्ने, भारतको त्यो के अरे पूर्व पश्चिम बोर्ड के अरे हाइवे बनाएको छ, त्यसमा चाहिँ सबै जुन लगेको गिट्टी ढुङ्गा छ सबै हाम्रो नेपालबाट त्यो कच्चा पहाड खनेर लगिरहेछ। जबकि त्यो चुरेको डाँडाहरू चाहिँ एक तल खनेपछि अनि पहिरो जाँदै जाँदै अनि के भएको छ, हाम्रो खोला नालाहरू चाहिँ के भयो त दबिँदै गयो कि माथिबाट पहाड आएपछि मूलहरू सबै त्यो दबिँदै गयो। हाम्रो जीव जन्तुहरू वन्यजन्तुहरू सबै उता पानी खानु जान्छ, 30 किलोमिटर उता त्यही खोला बगिरहेछ, यता हाम्रो के अरे खोला पुरिरहेछ। त्यसो भएर धेरै अनि त्यो अनि क्रसर उद्योगहरू, क्रसरहरू जुन काम नलाग्ने ठुलो ठुलो पहाडहरू छन् त्यो फुटालेर निकालेर क्रसिङ गरेर बेच्यो भने त त्यो राम्रै हुन्छ नि। तर त्यहाँको त्यो कच्चा पहाड निकाल्नु किनभने ढुङ्गा डल्लो डल्लो टपक टपक खोलाको ढुङ्गा टिप्न सजिलो। त्यसो भएर हाम्रो कच्चा पहाड अब चुरे कुनै समय समाप्त होला, पहाडको के अरे तराईको जमिन सबै मरुभूमि हुन्छ। अनि त्यसपछि तराईमा सिँचाइ छैन, इनार सुक्दैछ। त्यसले कारण त्यो क्रसर उद्योग बन्द गर्नुपर्छ। र यो क्रसर उद्योगले चाहिँ कुनै पनि मापदण्ड पुरा गरेको छैन। हाइवेभन्दा कति किलोमिटरभित्र हुनुपर्छ, अनि त्यो के अरे त्यहाँ हाई टेन्सनभित्र हुनु हुँदैन भने उनीहरूले डाइरेक्ट त्यसरी बत्ती तानेर गरिरहेछ, हाइवेको नजिक नजिकै छ, त्यो बालुवा खानीहरू त्यसरी सञ्चालन गरिरहेछ। त्यसले गर्दा हाम्रो खेतीयोग्य जमिनहरू पुरिने, पहिरो जाने, बस्तीहरू पहिरो जाने यस्तो भइरहेछ भनेर जुन हामीले प्रतिवेदन बनाएको थियो अनि हाम्रो क्रसर उद्योगको साथीहरू चाहिँ मैले संसदमा बोलेको, तलब गरेको रिपोर्ट त्यस्तो लेखेको त मन परेन छ क्यारे। अनि हाम्रो के अरे उसको सौराको के अरे रिसोर्टवालाहरूले पनि मलाई फोन गरेर निम्तो दिनुभएको थियो, सवारी होस् के के जाति भनेर भेट्न आउँछु भनेर भन्नुभएको थियो। मैले संसदमा मैले जे बोलेँ मेरो धारणा त्यही हो, अर्को फेरिने छैन, म त भेट्दिनँ तपाईँसँग भने। अनि क्रसर उद्योगी साथीहरूले चाहिँ ब्रिफकेस बोकेर आउनुभएको थियो। त्यस कारण मैले चिया पकाएर खान दिएँ, कालो चिया। अनि आएर चिया खाँदै हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ तपाईँलाई दिदी चुनाव खर्च भन्नुभयो, मैले टिपेर गइहाल्नुहोस्, टिपेर गइहाल्नुहोस् भनेपछि त्यो चियै खान नदिकन मैले पठाइदिएँ। त्यस कारण अनियमितता हुन्छ भनेर सरकारी कामकाज गर्दाखेरि अनियमितता हुन्छ भनेर चाहिँ हो, तर राम्रो संयन्त्र बनाउनु पर्यो अनि सदुपयोग गर्नु पर्यो नि त बजेटहरू, होइन?
हो नि,
अहिले बजेटहरू के अरे लाख आयो भने हजारको काम चाहिँ जनतामा पुग्छ। यो के को कसले रोक्ने त, कसलाई दोष दिने त? हामी आफै त्यस्तो छौँ होइन। सित्तै पायो भने 3 माना चुक चाटेर सिद्ध्याउँछ भन्ने उखान छ नि, त्यस्तै गर्ने। अहिले मेहनत नगर्ने, बिचौलिया काम गर्ने, बिचरा किसानहरूले त अहिले पनि पाएको छैन नि राहत सुविधा त। उत्पादन गर्नेले नाफा पाएको छैन। किन बिचमा गाईको के अरे भैँसीको दुध, गाईको दुध खोला बाटोमा ल्याएर पोख्छ, त्यो एक प्रकारको आक्रोश होइन।
छैन।
त्यसकारण हामीले चाहिँ उपभोक्ता उत्पादनसँग उपभोक्ता ठ्याक्कै जोडेर गर्नु पऱ्यो, अथवा त्यो मिडिएटर चाहिँ सरकार हुनु पऱ्यो क्या। सरकारले किनिदिनु पऱ्यो नि त, सरकारले त्यो डिलरहरू त सरकारले राखिदिनु पऱ्यो नि त। किसानले त तपाईँ कहाँ भन्नुभयो, कुन जिल्ला भन्नुभयो?
जाजरकोट।
जाजरकोट। तपाईँको बाले के अरे 5 पाथी घिउ उत्पादन गऱ्यो भने तपाईँ काठमाडौँ ल्याएर बेच्न सक्नुहुन्छ? त्यहाँ जाजर सम्भव छैन नि।
असम्भवै छ नि।
जाजरकोटमा चाहिँ सङ्कलन केन्द्र खोलिदियो सरकारले नै के, त्यो सरकारले ल्याएर अनि खाने उपभोक्तालाई वितरण गरिदियो। अहिले किसानले चाहिँ नपाउने ऊ के अरे सुविधा, अनिखेरि बिचौलियाले कमाइ गर्ने, इजी मनी। अहिले छोरीलाई अब अहिले 33% भनेर जुन स्थापितै भयो नि होइन दिदी, यो कुरा त हामीले अभियानको रूपमा लग्यौँ। अब हाम्रो देश चाहिँ कसले आएर बनाइदिन्छ त? अब दिदी 60 कटिसक्यो, म 60 कटिसक्यो भनेपछि तपाईँहरूको पुस्ता हो नि त अब त।
हो नि।
अनि सधैँ अर्का देशमा उत्पादन भएको ल्याएर खाने त होइन नि, हाम्रै उत्पादन गर्नु पर्यो बिस्तारी। अब श्रमलाई श्रम गर्ने बरु अलिकति मोडर्नाइज गर्नु पर्यो होइन। हाम्रो ए काम गर्ने भनेपछि खुट्टा पटपट फुटालेर कालो पोतो चाया आउने गरेर चट्ट क्याप लाएर मैले चाइनामा गएको दिदी, पन्जा लगाएको छ, क्याप लगाएको छ, गगल्स लगाएको छ, बुट लगाएको छ, काम गर्ने जस्तो पनि देखेको छैन होइन। टाई नै लगाएको छ कोही त।
ए
उसमा युनानमा गएको कि दिदी, विश्वको दोस्रो चुरोट ठुलो चुरोट कारखाना अरे होइन। त्यहाँ चाहिँ त्यो चुरोट सुर्तीको बिरुवा राख्नेदेखि लिएर त्यहाँ चुरोट बन्नेसम्मको त्यो त्यही ऊभित्र के कति लाख हेक्टर जमिनभित्र 3 लाख त त्योभित्र कम्पाउन्डभित्र काम गर्छ अरे। गाडीमै घुम्दाखेरि हामीलाई 2-3 घन्टा लाग्यो, त्यही पनि अब मेन मेन पार्ट मात्रै देखाउँदाखेरि।
ओहो।
त्यहाँ चुरोट सुर्तीको बिरुवा रोपेर बियाड राखेर बिरुवा सारेर त्यो सुर्तीलाई सारेर सुर्ती ठुलो भएर टिपेर सुकाएर अनि प्रशोधन गरेर चुरोट बनाएर अनि प्याकिङ गरेर त्यहीँबाट त्यो के अरे ऊ क्या ठुलो ठुलो ट्रेन उमा लरीबाट उता एयरपोर्टसम्म लगेर एयरपोर्ट पनि त्यहीभित्र। अब त्यही त्यो विश्वको ठुलो चुरोट कारखाना अरे क्या।
ओहो।
त्यहाँ मान्छे हामीले तर त्यस्तो फ्लो चाहिँ देखेन मान्छेको है। 3 लाख छ भन्थ्यो त्यहाँभित्र काम गर्ने, बुझ्नुभयो। उनीहरू आफ्नो देश चुप्पो लाएर काम गरेर त्यत्रो विकास गरेर। हामी चाहिँ अहिले त मैले फेसबुकमा लेख्न छोडेको छु कि आजकल।
ए पहिला लेख्नुहुन्थ्यो।
फेसबुकहरूतिर यसो सामान्य के के लेख्थेँ, अहिले त त्यो कस्तो मुख छोडेर एउटा हामीले त एकले अर्कालाई सम्मान गर्ने संस्कार हो नि त हाम्रो त। हाम्रो त बहुभाषिक, बहुजाति, बहुधार्मिक संस्कार हो। अनि यहाँ म नेवार कुरा बोल्छु, नेवार खाना मिठो लाग्छ, सबै हाम्रो त मिक्स कल्चर हो नि त यो त। अब एकले अर्कालाई अब गाली गर्न थालेपछि अनि के कहाँ पुग्छ संस्कार हाम्रो? के यही हो नयाँ भनेको एकले अर्कालाई फोरी गाली गर्ने हो र आम चक्री गाली गर्ने? त्यो घरको परिवारले नि हेर्दैन कि त्यो लेख्नेहरूको। कतिजना भयो? 30 जनामा एकजना छोरा छ, अरू सबै छोरा छोरी दिदीबहिनीहरू
ए, छोरा मान्छेले नि सिकिराख्नु भएको छ?
सिक्छ। हाम्रो टिचर नै प्रशिक्षक नै एकजना सरै हुनुहुन्छ।
ए, अनि यो ढाकाको कपडा बनाउनु हुँदो रहेछ होइन, यसले चाहिँ कतिको बजार पाइरहेछ त नेपालमा अहिले? बाहिर पनि पठाउनुहुन्छ कि नेपालमा मात्र छ, कस्तो छ?
होइन, म अब यो सङ्गठित रूपमा म कतै संलग्न भएको छैन अहिलेसम्म। बाहिर लैजाने पर्सनल लैजानेहरूले यहाँबाट किनेर, हामीले उत्पादन गरेका छौँ, किनेर लैजानु भएको छ। अनि हाम्रो एउटा ह्यान्डलुम नेपाल भन्ने एसोसिएसन छ, त्यो संस्थाबाट चाहिँ हाम्रो कपडाहरू बाहिर गएको छ।
ए, बाहिर पनि जान्छ। महँगो छ होला है यो ढाकाको कपडा त?
त्यो मान्छेलाई भ्रम परेको हो होइन। अब पोलिस्टरको यो के अरे नाइलनको लुगाहरूभन्दा त र एभरेजमा मेसिनले बुनेको लुगाहरूभन्दा चाहिँ अलिकति महँगो पर्छ, तर त्यति महँगो पनि होइन क्या। हाम्रो हाते कपडा अब जस्तो बजारमा अलिकति हेर्न लाउन मिल्ने साडीहरू त 10-12 हजार त त्यति परिहाल्छ, तर यहाँ त्यति लगभग त्यसबाट 1000 प्लस 2000 प्लस गऱ्यो भने यहाँ ढाकाको राम्रो राम्रो साडीहरू पाउँछ। अर्को कुरा कोटको कपडाहरू, बाहिरको कोटको कपडाहरू कति पर्छ भन्नुहोस् त? त्यो कपडाको दाँजोमा हाम्रो यो हातले बनाएको कपडा धागाको त्यति महँगो चाहिँ होइन। अब त्यो के अरे 3-4 हजार 5 हजार मिटर पर्ने कपडा पनि त छ नि होइन? त्यसको दाँजोमा त 5 हजारको त कपडै आउँछ, के अरे पुरा कोटकै कपडा आउँछ।
यो धागोहरू चाहिँ कसरी उत्पादन गर्नुहुन्छ कि कतैबाट ल्याउनुहुन्छ कि के?
होइन, हामी चाहिँ अब यो हाम्रो ठुलो उद्योग पनि होइन, यो त सानो सानो हाते तानहरू राखेर उद्योग हो। हामीले चाहिँ बजारमा धागो किन्ने नै हो होइन। धागो उद्योग त धेरै होला। अब यो खास गरेर ढाका कपडा बुन्ने नै धागो उत्पादन गर्ने चाहिँ केही थोरै उत्पादकहरू छ, उहाँहरूसँगबाटै हामी लिन्छौँ।
ए, घरमा बस्नु भएको छ नि जुन महिलाहरू काम गर्न खोज्नुहुन्छ तर काम गर्न पाउनु भएको छैन, काम गर्न खोज्दा खोज्दै अगाडि बढ्न खोज्दा पनि तर खोज्न सक्नु भएको छैन, उहाँहरूले के सुझाव दिनुहुन्छ त्यस्तो उहाँहरूलाई चाहिँ?
होइन, तपाईँहरू घरमा बसिराख्ने दिदीबहिनीहरू त्यसै समय नखेर नफाल्नु। मोबाइल हेरेर टिकटक बनाएर भन्दा अथवा युट्युबमा त्यो विभिन्न ऊ हेरेर भन्दा यो सिप सिक्नुहोस्। तपाईँहरू आएर यहाँ पनि आउन सक्नुहुन्छ, नजिकको कतै कारखानामा आएर पनि सिप सिक्न सक्नुहुन्छ के। सिकिसकेपछि तपाईँहरूको सिप भनेको एकचोटि सिकेपछि अरूले खोस्न नसक्ने होइन, लुट्न नसक्ने, चोरी नहुने कुरा भनेको सिप हो नि त। त्यसो भएर आफ्नो सिप सिक्नुहोस्, अनिखेरि आय आर्जनमा लाग्नुहोस्। तपाईँलाई मन परेको ब्रान्डेड साडी अथवा मन परेको लिपस्टिक अथवा केही मन परेको खानेकुरा, मन परेको घुम्न जाने ठाउँ तपाईँ आफू खर्च गर्न सक्नुहुन्छ नि त। तपाईँ अर्काले दिएको हो, खटाएको म कति गुजारा गर्ने। त्यस कारण तपाईँहरू सुतेर बस्नुभन्दा अथवा त्यसै त्यो टिभी हेरेर मोबाइल हेरेर बिताउनुभन्दा तपाईँहरू केही न केही सिप सिक्नुहोस्। अब पुरा समय घर परिवार पनि म त भ्याउँदैन, बच्चा हेर्नुपर्छ भन्छ, बच्चा त स्कुल जान्छ नि होइन। तपाईँको त्यो 4-5 घन्टा त के गर्नुहुन्छ त तपाईँ? अनि त्यो तपाईँ भ्याउनुहुन्छ भने बिहान पनि छिटो उठ्नुहुन्छ, अनि काम छिटो सक्नुहुन्छ। अनि तपाईँ यो सिप सिक्छु भन्ने लाग्यो भने त सिप सिक्ने समय निकाल्नुहुन्छ नि त। यहाँ कतिपय दिदीबहिनीहरू बच्चा स्कुल पठाएर यहाँ आउनुहुन्छ, फेरि स्कुल बच्चा लिन जानुहुन्छ, फेरि आएर बुन्नुहुन्छ, बिहान पनि बुन्नुहुन्छ, छुट्टीको दिन पनि आएर बुन्नुहुन्छ। महिनाको 20-25 हजार त सरदर लिनुहुन्छ महिलाको साथीहरूले। त्यो भनेपछि आफ्नो घर आफ्नो कमाइको मालिक आफू बन्नु पाएन, पायो नि त। र अर्को भनेको परिवारलाई पनि आर्थिक सहयोग हुन्छ, टेवा हुन्छ।
पारिवारिक समृद्धिको लागि पनि आर्थिक टेवा हुन्छ होइन। त्यो महिला साथीहरू अब धेरै पढे लेखेको छैन, कतै जागिर छैन, अर्को व्यवसाय गर्ने स्थिति छैन भने आउनुहोस् भन्छु, सिक्नुहोस् भन्छु। कतै नजिकको कारखानाहरू खोलेको छ भने त्यहाँ जानुहोस्, म पनि सिक्छु भन्नुहोस्।
ल हस्, धन्यवाद।